के भन्न चाहन्छौ?
धेरै लाग्यो। अब झन् बढी, अब झन् बढी केयर गर्नुपर्छ, अल्छी हुनु हुँदैन, प्रोटिन डाइट खानुपर्छ, बुढोले भनेको मान्नुपर्छ।
अलिक साह्रो। एन्ड तिमीले कसले भनेको मान्नुपर्छ?
अल्छी मैले भनेकै मान्नुपर्छ।
सम्झिने त अरू बेलाको सबै चेकअपहरू चाहिँ हामीले विराटनगरमा गरिरहेको थियौँ। अबदेखि चाहिँ यो थर्ड ट्राइमदेखि चाहिँ सबै चेकअपहरू के के गर्नुपर्ने हो सबै बिर्तामोडमा गर्छौँ। अनि यस अहिले चाहिँ हामी पुरा वक गरिरहेको छौँ। म walk, slow and steady walk. अनि त्यही हो, के कस्तो हुन्छ। अनि भरिसक चाहिँ म सबै अब सानो डेली भ्लग भन्दाखेरि पनि एकमुष्ट एकमुष्ट र ट्राइमी रिलेटेडको अथवा केही इभेन्टहरूको छ भने मात्र म त्यो मिलाएर पोस्ट गर्छु, नत्र एभ्री डेको यो जर्नीको चाहिँ गर्नलाई चाहिँ अलिकति पोसिबल हुँदैन, प्लस इनर्जी पनि हुँदैन, प्लस अल्छी पनि लाग्छ। सो या अब के हुन्छ, let's see, will update you guys.
कत्रो भयो के डल्लो ल्याउ निकालिदिउँ क्या।
के निकालिदिन्छु भन्छ?
के के देखेँ यो सर्जरी गर्नु मन लाग्छ मलाई, यस्तो यस्तो काटकुट काटकुट। यसलाई म अझ ट्रिम गर्न सक्छु कि।
भयो, पर्दैन,
के गर्ने?
धेरै सानो बनाइदिन्छु अरे
टोक्छु नि, टोकेको जस्तो बनाउन सक्छु नि म।
टोकेर।
यो त ठुलै छ नि त, अलिक काटिसकेको यो।
त्यही भएर मम्मी।
यो ठुलो छ। ओ यो काट्नुपर्छ नि, काटेको जस्तो छैन।
नै नै भित्र मासुसम्म पुऱ्याइदिन्छु।
यो राख्ने।
पेले गर्नु, पेले गर्नु। अब चाहिँ हामी हस्पिटल चेकअपको लागि जान आँटेको, यो स्टार्ट भइसके पछाडि। आज नयाँ ठाउँ कस्तो लागिरह?
कस्तो कस्तो
के हुने हो, कसो हुने हो? एभ्री टाइम कस्तो एक्जाम दिन आए जस्तो फिल हुँदैन?
हुन्छ।
एभ्री टाइम कस्तो बेग्लै खालको नर्भस हुन्छ भने। म के भन्न चाहनुहुन्छ तपाईँ भन्नु त?
अहिले
तपाईँलाई कस्तो लागिरह?
मलाई राम्रो लाग्यो, राम्रो लाग्यो,
मलाई स्याहार्न मम्मीलाई मजा आइरहेको छ स्याहार्नलाई।
मजा आयो।
बिहाइन्ड the क्यामेरामा, बिहाइन्ड the के अरे, बिहाइन्ड the क्यामेराको मान्छेलाई कस्तो लागिरहेछ मलाई स्याहार्न?
Very very much.
क्या भेरी भेरी मच what?
केही पनि होइन।
यो अहिले स्याहारेको सबै निस्किन्छ है मम्मी पछि भइसके पछाडि।
के के भन्ने, के के भन्ने यहाँनिर।
होइन क्या, अहिले पो आनन्दले बस्न खान पाइन्छ नि त, पछि त अब खान पाइँदैन नि त्यसरी नि भइसके पछाडि।
झन् पाउँछ 2 महिना 3 महिना, के भन्छ?
होइन, अब निन्द्रा पनि अहिले त लाग्छ, सुत्न पाइन्छ नि, त्यतिखेर त अब सुत्न पाइँदैन नि त। तर मम्मीले भनेको मम्मीलाई जिम्मा दिने रे, मम्मीले चेपेर सुत्ने रे,
ल तिमी सुत सुत, म हेर्छु नि।
यहाँ जन्माइदिनु मात्र रे। अनि हामीले पनि त्यही सोचेको, सबैले जन्माऊ जन्माऊ भन्छन्, अनि सबैलाई जन्माइदिने।
अहिले अहिले तिमी एकचोटि खानिदेऊ अनि रातभरि म सुत सुता राख्छु।
अनि
रोयो भने ल्याउने फेरि।
किन रोयो भने तिर राखिदिन्छु तपाईँको ओछ्यानको छेउमा।
अहिले अब खानेकुरा छैन, सिसीको ढुर खायो भने त राख्छ नि।
अनि त्यस पछाडि हामी बुढाबुढी घुम्न जाने, इन्टरनेसनल टुर हान्ने होइन।
जाऊ जाऊ जाऊ।
हामी चाहिँ खासमा हिजो हस्पिटल आएको थियौँ, अनि तर हिजो चाहिँ हाम्रो सिर्फ चेकअप मात्र भयो, भिडियो एक्सरेहरू गर्नु भन्नुभएको थियो। भिडियो एक्सरे चाहिँ गर्न पाएनौँ हामीले। अनि त्यही भएर आज चाहिँ भिडियो एक्सरे गऱ्यौँ। अनि त्यस पछाडि भिडियो एक्सरे गरिसके पछाडि चाहिँ अनि बच्चा घोप्टो परेर बसेको छ अरे, घोप्टो परेर। त्यही भएर मलाई चाहिँ हिँड्न लगाउनु भएको छ। अनि म यहाँ हिँड्दैछु, 5 मिनट हिँडेर आउनु भन्नुभएको छ। आज मौसम यस्तो राम्रो छ, यस्तो राम्रो छ, वाउ, सच कुल मौसम छ। म अनि पुरा हिँड्दैछु यहाँनिर फर्काउनलाई।
चाहिँ हामी मैले भिडियो बनाएको देखेर मम्मी हजुर। हामी चाहिँ अनि त्यस पछाडि हस्पिटलबाट आइसक्यौँ होइन। अनि एक घन्टा होइन कति आधी घन्टा जति भयो। अब हामी फेरि लाउन जानु छ। अब त्यो के अरे टिटानस डिप्थेरियाको खोप लाउन जानुपर्छ, सेकेन्ड डोज लाउन जानुपर्ने छ आज भ्याक्सिनको। अनि फेरि अब जान्छौँ, 15 मिनटतिर निस्किन्छौँ, 10 बजेदेखि खुल्छ। अनि त्यस पछाडि फेरि चेकअप गर्नुपर्ने छ। अनि त्यस पछाडि अब कहिले बोलाउनुहुन्छ त्यस पछाडि फलोअप सक्यो। अनि आज चाहिँ अलिकति आनन्द रिलिफ भएको छ। उता विराटनगरमा त्यत्तिकै विराटनगरमा चेकअप गर्दाखेरि चाहिँ अलिकति त्यो बेबी वेट चाहिँ जति ग्रो हुनुपर्ने त्यति ग्रो भएको छैन भनेर भनिराख्नु भएको थियो। अनि प्रोटिन इन्टेकहरू मजाले गर्नु भन्नुभएको थियो क्या। अनि त्यो हुँदाखेरि त अब स्ट्रेस हुन्छ नि त, अलिकति टेन्सन हुन्छ। अनि तर यहाँनिर चाहिँ एकदम पर्फेक्टली फाइन छ अरे, जति हुनुपर्ने एकदम राम्रोसँग ग्रो भएको छ अरे। अनि त्यस पछाडि आनन्द रिलिफ भएको छ। यति धेरै येल्लो येल्लो फ्रगहरू छ, यति धेरै येल्लो भ्यागुताहरू छ। अहिले त अलिकति कम भएछ, if you can see है। Hi mister.
म पनि फ्रग जस्तो देखाला।
यहाँ छ ज्याकेट ब्यागमा। हाम्रो चाहिँ दिदी पनि आएर नाइस आफै क्या। हाम्रो चाहिँ दिदी पनि आएर गइसक्नु भएको छ होइन। हाम्रो चाहिँ दिदीले आएर सबै यहाँनिर कामहरू गरिदिनुहुन्छ, खानासाना पकाइदिनुहुन्छ।
आज हेर्नु न कस्तो काँचो।
मम्मी चाहिँ पुरा आँपको थेबे बनाउन रेडी हुँदै हुनुहुन्छ। को को रे को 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 मम्मी को? यहाँ दिदीले चाहिँ पुरा कालो दाल,
हिजोको अर्को छ नि, के बनाऊ भने नि मैले
के अरे बोडी र आलु। यो खाना चाहिँ अहिले 12 बजे बसाल्ने। यो चाहिँ पुदिना र टमाटरको चटनी, यो चटनी पनि मिठो छ। यो चाहिँ हाम्रो हिजोको, वाह यो पनि हाम्रो हिजोको।
त्यो भएर
अब यहाँ मम्मीले आँपको त्यो अचार पिसेर बनाउनुहुन्छ नि मम्मी।
हो।
रातो खोर्सानी हालेर थेबे मजाले। भोक लागिसक्यो सम्झेर। मेरो हात यस्तो दुख्छ नि मम्मी, अब सुई लगाएपछि यहाँ यस्तोमा टिटनासको सुई लगाएपछि तपाईँले लाउनु भएको छ?
बिर्स्यो होला, पहिले पहिले थिएन होला,
यस्तो यस्तो यहाँ यस्तोमा लगाउँछ नि, त्यसपछि यस्तो हात उठाउनु पनि हुँदैन नि। लाउनु भएको छ?
पहिले बिर्स्यो होला, लाछ होला।
अहिले त दुखेको छैन। अस्ति नै पनि सुरुमा लगाएको बेला त दुखेको थिएन, त्यस पछाडि दुखेको थियो। ड्याडी चाहिँ विराटनगर जानुभएको छ, क्लिनिकको सबै काम गरिदिइराख्नु भएको छ। म सबै क्लिनिक सिनिक छोडेर आएको छु, यहाँ ढुक्क बसेको छु। ड्याडीले सबै त्यहाँ सम्हालिदिइराख्नु भएको छ। अनि आज त ड्याडी पनि आउने भन्दै हुनुहुन्थ्यो। के हो
Next please.
जहिले 5 बजीतिर चाहिँ हामी कहिले काँक्रा, कहिले खरबुजा, कहिले लिची, यस्तै यस्तै फलफुलहरू चाहिँ खाइरहेको हुन्छौँ। मम्मीले टक्क रेडी गरिदिनुहुन्छ, अनि त्यस पछाडि खान्छौँ। कति बज्यो भन्नु त?
9:20।
मेरो थर्ड, मेरो होइन हाम्रो थर्ड ट्राइमिस्टर भनेको चाहिँ वल्लो बिल्डिङदेखि पल्लो बिल्डिङमा खान जाँदै खान जाँदै बितिरहेको छ। कहिले के बनाउनुहुन्छ, कहिले के बनाउनुहुन्छ त्यहाँनिर। अनि जे होस् थर्ड ट्राइमिस्टर चाहिँ एकदम भोजनालय टाइपको भइरहेछ, मेजमान भइरहेछ होइन? के भन्छ सानो? यहाँ माथि चढ्नुपर्छ है, 4 तला माथि छ। त्यही पनि खान जाने भनेपछि चाहिँ 9:30 बजे राति भए पनि हामी गइरहेको छौँ। जे होस् थर्ड ट्राइमिस्टर रमाइलो भइरहेछ होइन?
रकिङ।
अब खाएको देखाउँछु। के हेलो भनिदिनु नि त।
डर लाग्छ नि त।
मेरो प्रोटिनको इन्टेक चाहिँ म यो यसरी पनिर, खानामा पनिर खान्छु, कहिले न्युटेला खान्छु, अनि बिहान अन्डा खान्छु, कहिले सातु खाएर यसरी काण्ड हो गया।
कस्तो पिरो छ।
अनि त्यसरी पुरा गरिरहेको छु। के भयो तिमीलाई?
यो आलस्य भयो।
त्यो त मेरो हुनुपर्थ्यो।
उठ्ने बित्तिकै पनि एनर्जी छैन, के भएको यस्तो यार?
यो तिमीलाई ट्रेनिङ गराइरहेको तिम्रो बडीले।
होइन, एक्सर्साइस नगरेर जिउले रेस्ट पाएर बडी अल्छी भएको।
मेरो चाहिँ आज 30 विक्स भयो। अनि त्यस पछाडि अब चाहिँ मलाई अलिकति अलिकति होइन, अब चाहिँ मलाई यस्तो खुट्टामा क्र्याम्प्सहरू अनि के भन्छ त्यसलाई, जस कटकट खाने जस्तो, खुट्टा बाउडिन आँटे जस्तो खालको चाहिँ भइरहेछ मलाई। जस्ट 2 दिन भयो कन्टिन्युस मेरो त्यो क्र्याम्प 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 भइरहेको छ। अनि म यसरी खुट्टा यसरी बाँधेर यस्तो थिच्छु क्या, यस्तो मजाले बाँधेर टाइट गरेर गरिरहेको छु। अनि अब चाहिँ अलिक बढी गाह्रो हुन थालेको छ हिँड्दाखेरि पनि, के भन्छ, तलपट्टि दुख्छ, त्यो तल्लो पेट दुखेर आउँछ। अनि झन् यता अहिले त म यसरी सुतेको छु, यसरी सुत्नु नै हुँदैन होइन, खासमा सिधा नसुत्नु भन्छ। अनि यताबाट उता फर्किने बेलामा यस्तो गाह्रो हुन्छ, यस्तो ढाड दुख्छ, यस्तो पेट दुख्छ, 5 मिनट त ओर्किन फर्किनै लाग्छ क्या यताबाट उता। अनि एकतिर सुतो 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 सुतो, अनि यो पार्टको पुरै दुख्छ, अनि फेरि अर्कोतिर बल्ल बल्ल सरेर सुतो, अनि योपट्टिको दुख्छ। अब चाहिँ अलिक आफ्नै जिउले आफैलाई थिचिरहेछ कि त्यस्तो भइरहेको छ। सो या, यही छ अपडेट। हेलो गाइज, आज चाहिँ हाम्रो मम्मीको birthday. Happy birthday mummy.
Thank you.
अनि मम्मीको बर्थडेको लागि सेलिब्रेसनको लागि चाहिँ यहाँनिर टक्क चिकन रोस्टको लागि यहाँ रेडी भइरहेछ। यहाँ भनेको चाहिँ वाइ वाइ साँध्ने, अनि यहाँ भनेको चाहिँ आलु चप भनौँ न, यस्तो आलु चपभित्र चाहिँ चिज हालेको छ। यस, वाउ। ल होय, ल होय, ल होय, ल होय, ल होय, ल होय, ल होय। Oh, happy birthday mummy, happy birthday.
Thank you. के गर्ने?
आउँछ यो?
बाल्ने होइन?
अब बाल्ने, हामीतिर चाहिँ नफर्काइदिनु नि फेरि।
ए, दुइटा है, यहाँबाट है?
होइन नि।
यहाँ?
त्यो गानोलाई हो।
ए।
त्यो फेरि झट्ट आउँछ त।
अनि यो खानेकुरामा हुन्छ नि?
हुँदैन, यस्तो यस्तो टाढा टाढा गर्नु न।
डर लाग्यो यार, मम्मीले यस्तरी गर्यो के गर्यो। यो त डेन्जर छ कि। फेरि यतै गर्नु।
डेन्जर भनेर ल्याएर डर लाग्छ।
हातैमा आउँछ भन्ने डर छ नि।
मलाई डर लाग्छ नि।
भयो, मै तर्सिसकेँ।
मै तर्सिसकेँ यहाँ।
मलाई पनि डर लाग्छ नि, तिनजना।
तिनजना रे हजुर।
छ्या।
ए, नगरे हुन्छ त। ल्यायो। ल।
खोइ, जोल्ठाउनु त मम्मी, यो दुइटा।
हँ?
दुइटा जोल्ठाउनु त।
ल।
यसरी यसरी माथिको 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 त्यसरी, अँ।
त्यो धेरै गर, त्यो लाग्छ त।
ल हो, happy birthday to you, happy birthday to you. दुइटा हातले यस्तो यस्तो गर्नु। Happy birthday dear mummy, happy birthday to you.
छिटो बोल्यो नि त।
ल केक काटौँ अब। ह्याप्पी बर्थडे। लु म काट्नु मम्मी।
ल। कहाँबाट काट्ने?
जताबाट काटे नि हुन्छ। ल, happy birthday, happy birthday.
हाँस्नु, हाँस्नु।
निकाल्नु पऱ्यो नि मम्मी, प्लिज।
निकाल्छु,
Happy birthday to you.
देउताले नि हाल्छ एउटा?
अँ, देउतालाई राखिदिनु पहिले।
कहाँ हाल्छ?
यो छेउमा राखिदिँदा पनि हुन्छ यता।
बाबुलाई खान
यत्रो यहाँ छ, यहाँनिर डिजर्टहरू, लास्टमा डिजर्ट।
मम्मीलाई।
तिमीले खान दिन्छु नि पहिला।
ल।
ल, happy birthday.
Thank you.
Thank you.
तिमीले खान दिन्छु नि।
ऊ दिनु न बाबुलाई खाना।
त्यही खाने।
अँ। अब मेरो पालो, मेरो खिच्देऊ। त्यही खुवाइदिँदा भइहाल्यो नि।
यो काट्ने होइन?
त्यही खुवाइदिनु। किन अहिले?
Happy birthday to you. Thank you.
हेर्नु।
अब यत्रो म लिउँ।
यत्रो उयो दिन्छ नि, खाने होइन धेरै।
आयो आयो, लास्टमा खाऊँ।
अन्डा अन्डा खाने धेरै।
अब हामी एट्याक गर्छौँ, एट्याक यहाँनिर। मिठो केक है।
मिठो छ एक काठमा।
30 weeks of pregnancy, how do you feel, Sano?
I'm feeling to be more responsible. Okay, and I'm feeling a bit excited as well. The days are very near. Oh my god. We'll be three. You can see those two shadows? There will be cast three shadows.
छन् भने पछाडि त सरकारले यस विषयमा जानकार नभएको जस्तो चाहिँ लाग्यो। यसलाई सिरियसली नलिएको हो कि भन्ने चाहिँ बुझ्न चाहन्छ।
कार्यक्रम बजेट बहसमा सिटिजन्स लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत कोशल राज पौडेलले बिमित समाज निर्माण हुन सके सरकारको आर्थिक।
यसरी उठ्नुपर्छ है, यसरी। थाक्यौ त तिमी त।
हजुर।
पानी। कति गाह्रो छ। हामी चाहिँ आज फलोअपको लागि आएको छौँ यहाँ बिर्ता सिटी। मेरो आवाज सुन्या छ कि छैन? हामी चाहिँ फलोअपको लागि आज बिर्ता सिटी आएको छौँ। हाम्रो 32 विक्स भयो।
भयो भयो।
सो यस, अब के भन्नुहुन्छ त्यही अनुसारले अपडेट दिन्छु म। चिसो। अघिको ठाउँमा लाइनै नभएर अर्को ठाउँमा आएको, यहाँ पनि लाइन थिएन, बल्ल आयो। हामी अहिले गरेर आयौँ अनि त्यहाँनिर केही पनि छैन, सबै नर्मलै छ। अब एकैचोटि एक महिना पछाडि मात्र आउनु भन्नुभयो, अरू त केही पनि भन्नु भएन। त्यही हो अहिलेको अपडेट। यो के भन्छ, थर्ड ट्राइमेस्टरमा होइन कतिको चाहिँ भोक लाग्छ भनेर चाहिँ म भन्न आँटेको। मैले एउटा बनाना खाएर गएको थिएँ वकको लागि, अनि गएर आएँ। अनि गएर आइसके पछाडि चाउमिन थियो, अनि त्यो चाउमिन झन्डै एक प्लेटै भनौँ न, एक प्लेट चाउमिनमा अन्डा हालेर खाएँ। अनि अन्डा त्यति खाइसक्ने बित्तिकै कस्तो नपुगे जस्तो भयो। अनि बिहानको माम थियो, बिहानको माम तरकारी थियो, त्यो पनि सबै खाएँ। त्यो खाइसके पछाडि पनि अझै के खाउँ के खाउँ भयो, अनि चिज बल खाएँ, अनि अलिक शान्त भयो। यस, यस्तो खालको भोक लाग्छ, यस्तो खालको भोक लागिरहेछ। झन् झन् गाला भइसक्यो, ठिक छ। हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. अनि म चाहिँ मजाले बिहान उठ्ने बित्तिकै नुहाइ धुवाइ गरेर फ्रेस भइसकेँ। आज चाहिँ फोटोसुट छ, अनि त्यस पछाडि गएर त्यहाँनिर चाहिँ कस्तो कसरी फोटो खिच्ने, के के लुगा लगाएर फोटो खिच्ने भन्ने कुरा चाहिँ देखाउँछु। Wow, look at this beauty.
Thank you so much.
आज चाहिँ दिनभरि दिउँसो फोटो सुट गरेको अनि म थाकेँ।
के होइन।
हामी चाहिँ अब हिँडिरहेको छौँ। हाम्रो त धेरै हिँड्ने त होइन, सिर्फ 3, 4, म्याक्समा 5 राउन्ड जान्छ। यहाँनिरको देखिन त देखिँदैन होला, यो पुरै के भन्छ के ग्राउन्ड, फुटबल खेल्न मिल्ने ग्राउन्ड हो त्यो ग्राउन्डको वरिपरि। अनि त्यही अहिले त एकदम छिटो छिटो थाकिदिन्छ। अनि मेरो भुँडी खिच्छ त, मेरो भुँडी म हिँड्दाखेरि कसरी हिँड्छ देखिन्छ। सप्पर देखिन्छ है। यो लुगामा किन फोटोसुट गरेको भने एकचोटि एकदम त्यो एभ्री एक्ट्रेसहरूको त आइरहेको थियो नि यस्तो यस्तो खालको त्यो पोल्का डट टाइपको फोटो आउने बित्तिकै प्रेग्नेन्ट भनेर गेस हुन्छ भन्नेवाला क्या, त्यही भएर हल्का एक्ट्रेस भाइब्स दिइदिएको। त्यत्रो हिँडेर आयौँ। अब हामी यहाँ खसीको मासु अनि पुलाउ स्टाइलको भात पाक्दैछ। लुक एट this, नम नम नम। यो चाहिँ मैले पकाएको है गाइज। खसीको ए कुखुराको मासु त म मिठो पकाउँछु, तर खसीको चाहिँ मलाई डाउटफुल लाग्छ, के नपुगे नपुगे जस्तो हुन्छ जहिले पनि। है मम्मी?
सबै पुग्छ।
म खसीको मासु धेरै नै पकाउँदिनँ, पकाएँ भने पनि त्यो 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 स्वाराम स्वाराम भात खाने खालको बनाउँछु, त्यो जाडो महिनामा खाने खालको रस खालको। अनि चिकन चाहिँ म मिठो पकाउँछु होइन।
यो पनि मिठो हुन्छ जस्तो मलाई त।
तिमीलाई के लाग्छ?
मासु मिठो हुन्छ या मासु भनेको?
त्यसो भए त काँचै खाँदा नै भइहाल्यो त।
पकाएको भने नि।
अनि मैले किन पकाउनु पर्यो त?
अलि बढी मिठो बनाउँछस्।
नभन्छस् नभन्छस् नभन्छस्।
हजुरले अलि बढी मिठो बनाउनुहुन्छ, त्यही भएर अलि मिठै बढी, अलिक बढी मिठो, के अरे अलिक बढी नै मिठो खाउँ भनेर सोचेको।
यो कुखुराको मासु भएर गोबेर हाल्छ है, यसमा चाहिँ हाल्नु गोबेर पऱ्यो।
खसीको मासुमा अलिकति त्यो टमाटर चाहिँ हाल्दिनँ म चाहिँ पनि हाल्दिनँ, मम्मीहरू पनि हाल्नुहुन्न। त्यो अलिकति के भन्छ त्यो अथेन्टिक स्वाद आउँदैन अरे क्या त्यो टमाटर हाल्यो भने चाहिँ अलिक चाहिँ फुक्का के भन्छ त्यसलाई, बाल्ड बाल्ड के भन्छ, के भन्छ त्यसलाई?
यो बान्ने होला भने तानेको त छैन।
के छ यहाँ?
यो होइन डोरी जस्तो लाग्यो।
पङ्खा खोला न। आज 5 राउन्ड हानेर आएको, 5 राउन्ड हानेर आएको, गर्मी भयो। अब झन् खसीको मासु खाएपछि झन् गर्मी हुन्छ। अब म खाएको देखाउँछु एकैचोटि यस्तो यस्तो मुसेर गम गम गम।
पसिना आइसक्यो खान्छ अब।
के गरेर?
पसिना आइसक्यो नखाएको बेला।
कस्तो गर्मी भयो है, पसिना आयो।
पङ्खा खोल्ने।
प्लिज।
एकदम।
नखाएको बेला पसिना आइसक्यो, खाएको बेला कस्तो होला।
त्यही भएर अब यो पसिना सुक्छ अनि खाने। कस्तो भयो मिस्टर?
ए, तिमी यो गरेर ल्याउँछौ है?
मिठो भएछ।
म यो झोलसँग रोटी एउटा खान्छ है, खाना नखाने
धेरै कस्तो भयो?
मिठो छ।
होइन, त्यो त्यस्तो गरेर ल्याइदिन्छु।
टिम टिम देखिरहेको छ, टिम टिम मिठो भएको।
यो मिठो हुन्छ। यसो भइसक्यो यो चाहिँ।
अब अर्को लाउँछु ल।
प्लास्टिक यो नि यसै गर्ने। ए, यो पनि टोपेको, यो दुईजना
त्यो त टावल हो, त्यो त नुहाइदिइसकेपछि लाएर पुस्ने।
ए
यो
यो बाहिर बाहिर लाने भने यो मैले जान्बेले यसो के भन्छ?
अँ।
मम्मीले पठाइदियो न। ए खोइ उता राखे, ए खाऊ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ भनेको मेरो 36 विक्स कम्प्लिट भयो, कम्प्लिट अनि 36 विक्स लाग्यो। अनि आज फेरि भिडियो एक्सरे छ, अनि त्यस पछाडि डक्टर फलोअप पनि छ। अब हेरौँ के भन्नुहुन्छ। म चाहिँ मेरो हस्बेन्डलाई पर्खिरहेको छु, मलाई रेडी भएर बस्छ भन्नुभएको छ, अनि म पर्खिरहेको छु। बाहिर यस्तो कुल कुल मौसम छ, तर मलाई यस्तो गर्मी भएर पसिनै पसिना भइरहेको छ। होता है गाइस, होता है।
धेरै नचल।
हामी चाहिँ चेकअप गरेर आइसक्यौँ अहिले होइन। अनि त्यस पछाडि मलाई एकदम एक्कासी लाफिङ खान मन लाग्यो मलाई।
लाफिङ खाएपछि किमा नुडल पनि खानै पऱ्यो, त्यही भएर हामी चाहिँ यहाँ the लाफिङ एन्ड किमा नुडल्स हाउसमा आइसकेको छौँ। अब खाने के हो के हो के हो के हो भइरहेछ। चेकअप गऱ्यौँ अनि फेरि अब 2 विक्स पछिको फलोअपमा बोलाउनु भएको छ। अनि त्यतिखेर चाहिँ हाम्रो चाहिँ जहिले के हुन्छ भने युएसजी अनुसारको फर्स्टको युएसजी सेकेन्डको युएसजी अनुसारले एक हप्ता तलमाथि भइरहेछ क्या। लास्ट टाइम देखाउँदाखेरि मेरो आज 36 विक्स हो भने योचोटि अब 35 विक्स छ। अनि यस्तै यस्तै भइरहेको छ, कन्फ्युजनमा चलिरहेछ। कन्फ्युजनमा चल्दा चल्दै निस्किहाल्छ जस्तो भएको छ। कस्तो नराम्रो देखेको मुख पसिना पसिना भयो। हेलो हेलो, को होला यो सानो मान्छे, को हो यो? को हो यो? बोक्न प्र्याक्टिस गर्दैछु म, बोक्ने practice. Hello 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 guys, hello guys, मैले कपाल तानिदिरहेको छु गाइस। होइन होइन होइन, आमै को हो यो? कसले छ यो? हेरेको हेर न, कसले छ यो? आमै आमै। हेलो गाइस, सब्सक्राइब गरिदिनु होला गाइस, लाइक गरिदिनु होला गाइस। म चाहिँ होइन नरिवल पानी चाहिँ मजाले नै खाइरहेको छु। अनि मजाले नै खानु भन्दो रहेछ नरिवल पानी चाहिँ, बच्चा गोरो हुन्छ भनेर चाहिँ होइन, तर एकदम नै धेरै हाइड्रेट राख्दो रहेछ क्या। यस्तो बेला चाहिँ एकदम डिहाइड्रेट फिल हुन्छ अनि अरू केही खान मन लाग्दैन, सादा पानीहरू त त्यसै खान मन लाग्दैन, नर्मल टेम्परेचरको पानी त खानै सक्दैन, यस्तो गर्मी फिल हुन्छ। त्यो पानी चिसो पानी आइस भएको पानी छ भने चाहिँ यस्तो मिठो लाग्छ। अनि एकदम नरिवल पानीले चाहिँ बडीलाई पनि एकदम हाइड्रेट गर्ने काम गर्छ। अनि त्यस पछाडि बेबीको ग्रोथमा पनि भयो, एम्नियोटिक फ्लुइड पनि सफिसियन्ट हुने रहेछ होइन, त्यही भएर चाहिँ नरिवल पानी चाहिँ खानुपर्ने रहेछ। Welcome back to my channel. अनि अब मेरो हिसाबले चाहिँ आज हाम्रो लास्ट फलोअप रहेको छ। अनि मलाई आज चाहिँ अलिकति डर डर लागिरहेको छ, एन्सियस एन्सियस फिल भइरहेको छ। अनि के भन्नुहुन्छ म भन्छु, म अपडेट गर्छु के भन्नुहुन्छ भनेर। ल अब चाहिँ हामी जान आँटेको। हामी चाहिँ हस्पिटलबाट अब ट्याक्क होइन यहाँ डिपार्टमेन्टमा आइसकेको छौँ, फिडिङ बोतलहरू हेरिरहेको छौँ होइन।
कत्रो साइजको छ
अनि आइडिया भइरहेको छैन कस्तो खालको फिडिङ बोतलहरू लिने भनेर, के हेर्नुपर्छ नि थाहा छैन।
तिनवटा छ भने तिमीले
भोक लाग्यो।
एकचोटि हेर है सानो, कति मुस्किल यो।
यहाँ लोसनहरू पनि लिनुपर्ने छ, के के लिनुपर्ने छ।
लड लाग्यो नि त।
बिल लेखेर तर
ये क्या है, क्या है? 2000, 1500, क्या क्या है?
बिल लेखेर तर यहाँनिर यत्रो पोका, यहाँ यत्रो पोका छ। अब चाहिँ निस्केको, अब डाइरेक्ट घर जाने, भोक लागिसक्यो। मैले भने जस्तै नै भयो होइन, आज चाहिँ अब लास्ट फलोअप नै भयो। अनि त्यही हो, नेक्स्ट विक चाहिँ अनि ठ्याक्क हाम्रो चाहिँ के छ भने त्यो ब्रिज प्रेजेन्टेसन भन्छ क्या। ब्रिज प्रेजेन्टेसन भनेको चाहिँ बच्चाको टाउको माथि नै हुनु, त्यसलाई चाहिँ ब्रिज प्रेजेन्टेसन भन्छ होइन। अब त्यस्तो केसमा चाहिँ नर्मल डेलिभरी गर्न मिल्दैन, सिएस नै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब 38 विक्स पुगे पछाडि गर्दा हुन्छ भन्नुभयो। अनि 38 विक्स चाहिँ अब ठ्याक्क अब यो आउने हप्ता हुन्छ। अनि त्यही हो, अब एक हप्ता छ छुन्नु मुन्नुलाई भेट्नुलाई, एक हप्ता छ।
अनि सायद फ्राइडेतिर ब्लड टेस्टहरू गरिन्छ। अनि स्याटरडे अर सन्डे बिहान, स्याटरडे एडमिसन हुन सकिन्छ अथवा सन्डे नै एडमिट गरेर त्यही दिनै गरेर निकाल्ने। आयो दिन आयो। अब चाहिँ कस्तो कस्तो हुने रहेछ, ढुकढुक हुने रहेछ। त्यही हो, this was all about my third trimester होइन। यो भिडियो चाहिँ अब त्यही हो, थर्ड ट्राइमिस्टरको यो लगभग एन्ड नै भयो होइन। अनि केही अपडेट, नयाँ अपडेट आयो भने त म अपडेट दिइहाल्छु। तर अहिलेसम्मको भिडियोमा एकदम हजुरले साथ दिनुभयो होइन। हजुरहरूलाई कस्तो कस्तो भइरहेछ सिम्टम्सहरू, हजुरको सिम्टम्स र मेरो सिम्टम्स मिल्यो मिलेन पनि कमेन्ट गरिदिनु होइन। तर सबैको बडीहरू एउटै हुँदैन, डिफ्रेन्ट बडी टाइप्स हुन्छ। मलाई त्यस्तो धेरै सिम्टम्स भन्ने चाहिँ हुँदैन। त्यही भनेको चाहिँ यो लास्ट लास्टमा चाहिँ सुतेर सुतेर यता फर्किन उता फर्किन चाहिँ पहाडै पल्टे जस्तो हुन्छ। त्यही हो, अब अहिले अलिक स्या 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 हुन्छ लास्ट ट्राइमिस्टरमा। अनि मेरो त्यो थर्ड ट्राइमिस्टर भनेको चाहिँ खाँदै यता यता घुम्दै यसो फङ्सन्सहरू एटेन्ड गर्दै नै बित्यो भनौँ न। अनि यस अगाडिको पनि के कस्तो हुन्छ म अपडेट गरि नै हाल्छु। अहिलेसम्म पनि साथ दिनुभयो, यति धेरै माया दिनुभएको छ, thank you very much. अनि I love you all and thank you for watching. Bye bye.